अहिले सरकार रवि दाईको हातमा हुन्थ्यो भनेपछि केही न केही हामीहरूले राहत पाउँथ्यौँ होला भन्ने चाहन्छु क्या म त।
है, रवि दाई छिटै निस्किनुहुन्छ भन्ने तपाईँको आशा राख्नुहुन्छ? त्यसो भए
निस्कने भन्ने त आशा थियो, तर यिनीहरूले विभिन्न किसिमका आरोप प्रत्यारोप लगाएर अहिले निस्कन गाह्रो भइरहेछ, अझ निकाल्दैनन् कि भन्ने भइरह।
प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
यो देशको लिडरै उहाँ भइदियो भए अलि धेरै हामी जस्तो अनि घाइतेहरूको उद्धार हुन्थ्यो कि भन्ने भयो। सरकारले अब भन्नुपर्दा त सरकारले हामी जस्तो गरिब मान्छेलाई राहत आउने वातावरण मिलाइदिए म अलि दिल चाहिँ अलि मेरो आत्मा चाहिँ अलि सन्तुष्टि हुन्छ भनेर।
तपाईँको यहाँको प्रतिनिधि को हुनुहुन्थ्यो पहिलाको चुनावमा? कसले जित्नुभएको थियो तपाईँको क्षेत्रबाट?
हाम्रोमा त माओवादी जितिरहेको थियो, माओवादी अब त जागिर सबैलाई दिने त चान्स भएन होइन। अनि उहाँले जब गाउँमा केही अब
पहिलाका ती प्रतिनिधिहरूले हजुरलाई भेट्नु भएको छैन?
मलाई चाहिँ कसले भेट्न सक्छ र, को छ र मेरो, को छ मेरो भन्नु त?
ए,
यो संसारमा भगवान् बाहेक अरू कोही छैन क्या,
नेताहरू आफ्नो बन्न सकेनन् कहिले?
छैनन्। को छन् र मेरो नेता? अलिअलि सुन्ने अब नाम तोको भनेपछि एकजना हाम्रो रवि लामिछाने ज्यू हुन्थ्यो होला, उहाँले सुन्थ्यो होला होइन। उहाँ अहिले जेलमा हुनुहुन्छ, उहाँ भए भइदियाले दाई भनिदियो भएले आएर पनि भेट्न सक्नुहुन्थ्यो होला। तर अरूले चाहिँ मलाई दाई गुहार भन्दाखेरि पनि अहिलेसम्म मलाई त यो ऊ त कस्तो छ, राम्रो छ कि नराम्रो छ भेट्न कोही आएन। मेरो घरको अवस्था हेर्ने भने हजुर झन् दङ्ग पर्नुहुन्छ क्या, त्यस्तो छ अवस्था बस्ने ठाउँ पनि।
ल, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल पनि गर्नुहोला र तपाईँले जिताएर पठाउनु भएका नेताहरू छन् नि, उहाँहरूलाई पनि भेट्नुहोला।
हस्, म त अब लास्ट विकल्प के भन्छ भनेपछि हाम्रो हुम्लाको दुर्गम ठाउँको मान्छेहरू राम्रो मान्छे नखोजौँ, हाम्रो मान्छे नखोजौँ, राम्रो मान्छे खोजौँ होइन। हाम्रो मान्छे भनेको बुवा आमा दाजु भाइ इष्टमित्र हुन्। राम्रो मान्छे भनेको यो गाउँमा छैन। एउटा राम्रो मान्छे, राम्रो बौद्धिक क्षमता भएको मान्छे को छ त्यसलाई छानेर त्यसलाई जिताएर पठाउँ, त्यसले मात्रै त्यो गाउँको हितको लागि काम गर्छ भन्छु म त। ल हस्।
हस्, thank you.
पहिलो दिनको आन्दोलनमा चाहिँ अलि उग्र भएको थिएन, तर दोस्रो दिनको आन्दोलन चाहिँ त्यसको जुन इफेक्ट हो कि जुन 23 गतेको आन्दोलनमा विद्यार्थीहरू मारिनु भएको थियो त्यसको चाहिँ विद्रोह हो कि। सरकार चाहिँ प्रतिबद्धता तपाईँको कुराहरू म्यान्डेटमा पनि समावेश छन् होइन, त्यसैले चाहिँ तपाईँले चाहिँ अहिले उठिदिनु पऱ्यो भनेर चाहिँ उहाँहरूले पटक पटक गृहमन्त्रीज्यूले आग्रह गर्नुभयो सडकमा आएर होइन, स्वास्थ्य मन्त्रीज्यू सडकमा आएर आग्रह गर्नुभयो, प्रधानमन्त्रीज्यूसँग हामीले वार्ता टोली नै पठायौँ। उहाँहरूको अनुरोधमा चाहिँ मैले के भने चाहिँ मलाई चाहिँ तपाईँहरूको मौखिक भन्दा पनि लिखित जवाब चाहिन्छ भनेर मेरो अडान थियो। त्यो अडानले चाहिँ उहाँहरूले चाहिँ लिखित प्रतिबद्धता गरेको भएर गृह मन्त्रालयको अनुरोधमा र देशको परम अवस्थालाई परिस्थितिलाई मध्यनजर गरेर चाहिँ म उठेको थिएँ, अनसन तोडेको थिएँ होइन। हामी चाहिँ 23 गते चाहिँ हामी चाहिँ सिंहदरबार अगाडि गएको थिएनौँ, सांसद भवन अगाडि गएको थियौँ। म सांसद भवन अगाडि गएकोबाट सुरु गर्छु। एउटा जेनजी विद्रोहको रूपमा मेरो फोटो पनि तपाईँले देख्नु भएको थियो, भाइरल भएको थियो सांसद भवन गेटमाथिको। त्यसैले चाहिँ हाम्रो 23 गतेको आन्दोलन चाहिँ शान्तिपूर्व नै थियो होइन। जब चाहिँ हाम्रो सरकारले हाम्रा भाइ बहिनीहरूमाथि दमन गर्यो, हाम्रा साथीहरूमाथि दमन गर्यो होइन, मैसँग भएको भाइलाई पनि गोली लाग्यो। त्यसपछि चाहिँ हामी पनि अलिकति उग्र भन्दा पनि सरकारको विरोध गऱ्यौँ, हामीले राजीनामा माग्यौँ, देशमा हामीलाई सुशासन चाहिन्छ भन्यौँ, भ्रष्टाचारी सरकार मुर्दाबाद भन्यौँ होइन। 23 गते हाम्रो भाइ बहिनीहरू मारिनु भयो, जुन जेनजी आन्दोलन सुरु भएको थियो होइन, तपाईँको एन्टी करप्सनको लागि जेनजी आन्दोलन सुरु भएको थियो होइन, सुशासनको लागि जेनजी आन्दोलन सुरु भएको थियो। जब हाम्रा स्कुले विद्यार्थीहरू मारिनु भयो त्यसपछि चाहिँ हामीले चाहिँ पहिलो दिनको आन्दोलनमा चाहिँ अलि उग्र भएको थिएन, तर दोस्रो दिनको आन्दोलन चाहिँ त्यसको जुन इफेक्ट हो कि जुन 23 गतेको आन्दोलनमा विद्यार्थीहरू मारिनु भएको थियो त्यसको चाहिँ विद्रोह हो कि। पहिलो दिनको आन्दोलन जेनजी आन्दोलन र दोस्रो दिनको आन्दोलन चाहिँ जनआन्दोलन थियो।
अब त्यति बेला त थियो नै, अहिले पनि तपाईँहरू जस्तो अस्ति मात्रै मिराज ढुङ्गाना हेर्नुहोस् त, अगाडिपट्टि आएर नाराबाजी दुनियाँ गर्नुभयो, फेरि बालुवाटारमा त्यस्तै गरिदिनु भयो।
हजुर
तपाईँहरू जेनजीमाथि नै विश्वास गर्ने कुनै ठाउँ तपाईँहरूले राखिदिनु भएन भन्ने चाहिँ बहस चलेको हो।
ठिक छ, तपाईँको कुरा म तपाईँको कुरामा समर्थन नै गर्छु होइन, तर वास्तवमा हामीले चाहिँ के गरिरहेको छौँ भने चाहिँ जेनजी अगुवा भनेर हामी नाम लिँदै गर्दा वास्तविक जेनजीहरू तपाईँहरूको उहाँहरूको प्रोफाइल चेक गर्नुहोस्, who is Miraj Singh होइन, who is Raksha Bam र who is Sudan Gurung होइन। अनि तपाईँ मेरो प्रोफाइल चेक गर्नु, who is Yadav Singh. हामी 10 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको छौँ, 10 वर्षदेखि पीडितका लागि लडिरहेको छौँ। आज तपाईँ हेर्न सक्नुहुन्छ घाइते सडकमै हुनुहुन्छ होइन, शहीद परिवार सडकमै हुनुहुन्छ होइन, जेनजीलाई माया गर्ने जेनजी आन्दोलनमा अग्रपन्थीमा होमिनुभएका साथीहरू सडकमै हुनुहुन्छ। तर हामीले उहाँहरूलाई हाई प्रोफाइलको नाम दिँदै गर्दा उहाँहरूले जुन व्यवहार गरिराख्नु भएको छ, उहाँहरूले गरेको व्यवहारप्रति अहिले जनता पुरै आक्रोशमा हुनुहुन्छ। उहाँहरू ठुलो स्वरले बोलिराख्नु भएको छ, प्रधानमन्त्रीको राजीनामा मागिराख्नु भएको छ, गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको छ नि त। यो देशमा ठुलो स्वरले बोल्न त सबैलाई आउँछ, तर हामी अहिले देशको अहिले परिस्थितिलाई मध्यनजर गरेर यदि हामीले सरकार ढाल्ने नै हो भने चाहिँ सरकार उहाँहरूले नै बनाउनु भएको सरकार हो नि त। हिजोको दिनमा त उहाँहरू जेनजी भनेर होइन सैनिक अड्डामा गएर उहाँले वार्ता गरेर बनाएको सडक हो, सरकार हो नि त। आज उहाँहरू त्यही सरकार ढाल्न खोजिराख्नु भएको छ होइन, उहाँले सरकार ढाल्न सक्नुहुन्छ होइन, तर सरकार ढलेपछि चाहिँ के हुन्छ? देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचारीहरूलाई जेल हुन्छ, हाम्रा भाइ बहिनीहरूलाई
प्रधानमन्त्री र गृहमन्त्रीलाई फिर्ता बोलाउनु पर्यो भन्ने मागहरू उठाउनु भयो।
त्यही त होइन। हामी लोकतान्त्रिक अवस्था देशमा छौँ हामी होइन। हामीले चाहिँ के चाहन्छौँ भने चाहिँ अहिले हाम्रो मेन हाम्रो मेन एजेन्डा के हो भने जुन हाम्रो म्यान्डेट छ, सरकारले हाम्रो म्यान्डेट घोषणा गरिदिनुपर्छ होइन। हाम्रा भाइ बहिनीहरू जुन मारिनु भएको छ युवा विद्यार्थीहरू, उहाँहरूलाई गोली हान्न आदेश दिने निवर्तमान सरकारका प्रमुख होइन, गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, निवर्तमान सरकारका आइजिपी हुनुहुन्छ, कसले आदेश दिनुभयो त? निर्देशन कसले दिनुभयो गोली हान्ने? स्कुल ड्रेसमा रहेको विद्यार्थीहरूलाई गोली हान्ने, छाती र निधारमा ताकी ताकी गोली हान्ने निर्देशन कसले दिनुभयो? उहाँहरूमाथि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो जेनजी आन्दोलनलाई चाहिँ तपाईँको कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो माग, हामी चाहिँ अहिले हामी कानुनी प्रक्रिया अनुसार हामी आफ्नो माग सम्बोधन गर्न लागिरहेको छौँ। हामीलाई अहिले
अहिले सरकारसँग सहज संवाद भइरहेको छ,
सरकारसँग म मेरो चाहिँ अनसनमा उठिसकेपछि नि प्रधानमन्त्रीज्यूकै आह्वानमा म प्रधानमन्त्री कार्यालयमै गएको थिएँ। मैले त्यतिखेर पनि उहाँहरूलाई चाहिँ तपाईँले जुन प्रतिबद्धता गर्नुभएको छ त्यो माग चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ भनेर म प्रधानमन्त्री कार्यालयमा गएँ, गृहमन्त्री कार्यालयमा गएँ। हामी संवादमै छौँ। हामी सरकार ढाल्नको निम्ति होइन कि अहिले हामी जेनजीका वास्तविक माग पुरा गर्नको निम्ति चाहिँ हामीले भूमिका खेलिरहेको छौँ।
यो विषयमा तपाईँले कसरी निहालिरहनु भएको छ?
केही समय अगाडि मधेसमा पनि हाम्रा साथीहरूले चाहिँ विरोध गर्नुभएको थियो होइन। लगत्तै अस्ति मात्र मेरो भूगोल होइन, हाम्रो कैलालीमा चाहिँ महेश बस्नेतको विरोधमा चाहिँ त्यस्तो शान्तिपूर्ण विरोध गरिरहँदा चाहिँ हाम्रा भाइ बहिनीहरूमा चाहिँ युवा सङ्घले धरपकड गरेको होइन, एउटा बहिनीको हात पनि भाँचिएको खबर आयो। मैले पनि विज्ञप्ति चाहिँ सार्वजनिक गरेको छु होइन। त्यसमा चाहिँ कस्तो छ भने चाहिँ हिजोको उहाँको सरकार पार्टीमा रहँदा हाम्रा 17 जना 23 गतेको आन्दोलनको कुरा गर्छु म, 17 जना भाइ बहिनीहरू मारिँदा उहाँहरूको युवा सङ्घ कहाँ थियो, उहाँहरूको अन्तर्राष्ट्रिय कहाँ थियो होइन। आज यो देशमा हामी युवाहरूले शान्तिपूर्ण विरोध गरिरहँदा होइन, देशमा तपाईँहरू अराजकता नमचाउनुहोस्, सुशासन कायम गर्नुहोस्, हाम्रा जेनजीलाई नधम्काउनुहोस् भनिरहँदा उहाँहरू आक्रमणमा उत्रिनु भएको छ। यदि तपाईँहरूलाई हिजोको दिनमा 17 जना चाहिँ तपाईँकै केपी ओलीको कारणले 17 जना मारिनुभयो, आजै अझ तपाईँहरू थप्न चाहन्छन् मार्नुहोस्, 17 होइन तपाईँहरू 17,000 जनै मार्नुहोस्, त्यसको जिम्मा चाहिँ महेश बस्नेत र केपी ओलीले नै लिनुपर्छ।
हस्, thank you so much.
हस्।
स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। यदि जुनसुकै सरकार आए पनि गर्नुपर्छ, राजा आए पनि निःशुल्क गर्नुपर्छ, भोलि जनमत सङ्ग्रहबाट आएको प्रधानमन्त्रीले पनि निःशुल्क गर्नुपर्छ। जबसम्म नेपाली नागरिकहरूको घाँस र बाँस कपास निःशुल्क गरिँदैन तबसम्म हामी सडकमै रहनेछौँ। जनमत सङ्ग्रहबाट चाहिँ प्रधानमन्त्री हुनुपर्छ र संवैधानिक राज संस्था हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा छ। वास्तविक मैले सबैभन्दा पहिला त मिडियाहरू, सम्पूर्ण मिडियाका साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। जुन राज्यले मिडियाकर्मीलाई चाहिँ एकदम गहिरो अध्ययन अनुसन्धान गरेर उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ। मिडियाका साथीहरू सबैलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ, राज्यले एउटा रोजगारको ग्यारेन्टी गर्नुपर्छ मिडियालाई चाहिँ। मिडिया भनेको अब देशको चाहिँ मेरुदण्ड हो, गरिबको पीडा सुन्ने, गरिबको चाहिँ आँखा नै मिडिया भएको हुनाले मिडियालाई हामीले प्राथमिकतामा राखेका छौँ। विशेष गरेर मैले आज जुन आज मक्सिर 12 गते आज हामीले यहाँ जेनजी मृतक जेनजीहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, घाइतेहरूलाई चाहिँ स्वास्थ्य शीघ्र लाभको कामना गर्दै, जुन चाहिँ जेनजीका मागहरू यथाशीघ्र अहिलेको जुन अन्तरिम सरकारले चाहिँ पुरा गरोस् भन्ने हामीले माग राखेका छौँ र छिटोभन्दा छिटो वार्ताको माध्यमबाट जेनजी युवाको मागहरू समस्या समाधान गरोस् भन्न चाहन्छु। र हामीले पटक पटक भनिराखेका छौँ, नेपाली नागरिकहरूले न्याय नपाउनु कारण के हो? नेपालभित्रै नेपाली नागरिकहरू ब्ल्याक लिस्टमा पर्नुपर्ने कारण, लिलाम बिक्री गरिनुपर्ने, बैङ्क, लघुवित्त सहकारी बिमा इन्सुरेन्सले दुःख दिनुपर्ने र मेन पावर र एनजिओ आइएनजिओ जबसम्म देशबाट हटाइँदैन, जबसम्म एनजिओ आइएनजिओ र मेन पावरहरू हटाइँदैन, जबसम्म बैङ्क, लघुवित्त सहकारी बिमा इन्सुरेन्सलाई राष्ट्रियकरण गरिँदैन, तबसम्म नेपालमा शान्ति हुँदैन। जबसम्म नेपाली नागरिकहरूको गाँस बास र कबास, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। यदि जुनसुकै सरकार आए पनि गर्नुपर्छ, राजा आए पनि निःशुल्क गर्नुपर्छ, भोलि जनमत सङ्ग्रहबाट आएको प्रधानमन्त्रीले पनि निःशुल्क गर्नुपर्छ। जबसम्म नेपाली नागरिकहरूको घाँस र बाँस कपास निःशुल्क गरिँदैन तबसम्म हामी सडकमै रहनेछौँ, सडकमै आन्दोलन गर्नेछौँ। हामी जहिले पनि पीडित र भुइँ मान्छेको समर्थनमा हुनेछौँ र सरकारको विरुद्धमा हामी सरकारका गतिविधिहरू हामीले हेरिराखेका छौँ। अहिले गृहमन्त्री कुलमान घिसिङज्यू लगायत गृहमन्त्रीज्यू, प्रधानमन्त्री सुशीला कार्कीज्यूले छिटोभन्दा छिटो सडकमा उठेका मुद्दाहरू, उखु किसानका मुद्दाहरू छन्, कबाडीहरूका मुद्दाहरू छन्, तपाईँको चाहिँ दुध किसानका मुद्दाहरू छन्, लघुवित्त सहकारी बैङ्क बिमा इन्सुरेन्सका बचतकर्ताका मुद्दाहरू छन्, पीडितका मुद्दाहरू छन्। यथाशीघ्र छिटोभन्दा छिटो पास वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्छ। जबसम्म देशमा राज संस्था स्थापना हुँदैन, जनमत सङ्ग्रह हुँदैन, सङ्घीयता खारिज हुँदैन, सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम हुँदैन, तबसम्म देशमा शान्ति हुँदैन। नागरिकको अवस्था र व्यवस्था स्वदेशमै स्थापना गर्नुपर्छ र स्वदेशमा ग्यारेन्टी गर्नुपर्छ र सम्पूर्ण नागरिकको बाँच्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ। जेनजी भाइ बहिनीहरूलाई अनावश्यक चाहिँ हिरासतमा लिने, गिरफ्तार गर्ने, पक्राउ गर्ने, जे जे शैली गर्ने काम तुरुन्तै रोक्नु पर्दछ। र कुनै पनि चैत्र 23 गते र 24 गते कुनै पनि घटना जेनजीले घटाएको होइन, एमाले काङ्ग्रेस माओवादीले घटाएको हो। हामीले प्रुभ गर्न चाहन्छौँ। विभिन्न सामाजिक सञ्जालमा चाहिँ काङ्ग्रेस र एमाले माओवादीका भ्रष्ट तस्कर कार्यकर्ताहरू गएर चाहिँ विभिन्न चाहिँ आफ्ना सबुत प्रमाणहरू नष्ट गरे। सिंहदरबार, उच्च अदालत, सर्वोच्च अदालतका इम्पोर्टेन्ट महत्त्वपूर्ण फाइलहरू, यिनीहरूका फाइलहरू चाहिँ आफै यिनीहरूले ध्वस्त गरे। यिनीहरूले नै आगजनी गरेको, यिनीहरूले तोडफोड गरेको। जेनजी भाइहरूले र राष्ट्रवादीले कसैले पनि तोडफोड गरेको छैन, माओवादी काङ्ग्रेस एमाले गरेको छ।
राज संस्था पक्ष सुन्नु।
शान्तिपूर्ण बच्चाहरूको माग चाहिँ वार्ताबाट समाधान गरिदिनु पर्थ्यो नि। ड्याङ ड्याङ टाकेर चाहिँ टाउकोमा र छातीमा गोली हान्न आवश्यक थिएन नि। 23 गते चाहिँ गोली नहानेको भए, त्यत्रो हाम्रो युवा बालबालिकाहरू नमरिदिएको भए 24 गते चाहिँ देशैभरिका गाउँ गाउँ बस्ती बस्तीका नागरिकहरू, राष्ट्रवादी नागरिकहरू कुनै पार्टी पङ्क्ति नभनेर चाहिँ जाइ लागे। किन जाइ लागे? हरेक कुरामा व्यापारीकरण भयो, भ्रष्टाचार भयो, कमिसन भयो, स्वास्थ्य शिक्षा रोजगार सञ्चारमा व्यापारीकरण भयो। त्यसैले गर्दा चाहिँ नागरिकहरू चाहिँ जुर्मुराए र 24 गतेको यो चाहिँ रिजल्ट हो। त्यो 24 गते पनि 23 गते जेनजीहरूले चाहिँ आफ्नो मागहरू राखेको, सामाजिक सञ्जालहरू बन्द गर्ने, अन्य देशका नागरिकहरूलाई अमेरिकामा चाहिँ चन्द्रमा पुगिसके, हाम्रो नेपालमा अझ सामाजिक सञ्जाल बन्द गर्ने, फेसबुक बन्द गर्ने, यिनीहरूको बाउको वीरता होइन। बारम्बार भनिरहेका छौँ, अहिलेको अन्तरिम सरकारले आँट गर्न सकेको छैन। यिनीहरू पनि भ्रष्ट तस्कर रहेछन्। होसियार भन्न चाहन्छौँ, खबरदारी भन्न चाहन्छौँ। जबसम्म यी भ्रष्टाचारी प्रधानमन्त्री र मन्त्रीहरूलाई कडाभन्दा कडा कारवाही हुँदैन, अब नेपालमा कुनै पनि पार्टी छैन, सब पार्टी ध्वस्त भइसक्यो। अब सबै राष्ट्रवादी हो। नेपाली नागरिक जन्मेदेखि मृत्यु नहुँदासम्म राष्ट्रवादी हो, राष्ट्रवादी हो। हामी राष्ट्र देश बचाउन चाहन्छौँ।